घरेडीमा चाहिँ बङ्गला लगाउनु भएको रहेछ। अनि यो के हो यो बाबा? खेसर हो यो त छ, यो लिगल त छैन, काम बनेन।
होइन।
ए धेरै भयो बजार नगएको हामी। 4 बज्यो होइन, हेर्नु न घाम कति माथि नै छ अहिले। दिदीको हस्बेन्ड पनि बाहिरबाट के अरे काठमाडौँबाट आउँदै हुनुहुन्छ। अनि मेरो बुढोलाई चाहिँ आज गाउँ जानु छ, आज आफूलाई पनि जान अलि भयो। अनि बङ्गला हामीले यति टिप्यौँ। हेलो साथीहरू, गुड मर्निङ। 9 बजे बिहानको 9 बजे गुड मर्निङ सम्पूर्णलाई। म लक्ष्मी
अनि म प्रकाश।
अनि स्वागत छ हाम्रो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाशमा।
प्रकाश।
साथीहरू, मेरो फेसन देखेर चाहिँ चक नपर्नु, मैले कट्टुमा ज्याकेट लगाएको छ, चिसो लागेको थियो अघि बिहान, त्यही भएर। अनि अहिले चाहिँ हाम्रो खाना बनिसक्यो, अहिले बिहानको 9 बजिसकेको छ र स्कुल जानुपर्छ सदा चाहिँ। अनि मेरो बुढोलाई चाहिँ आज गाउँ जानु छ, कटानी पनि जानु छ। अञ्जलीको त्यही मेरो दिदीको छोरीको त्यही नागरिकता बनाउनु पर्ने कुरा चलिरहेको छ। त्यहाँ अझै एउटा दुइटा कुरा मिलेको छैन, त्यहाँ वडाको एउटा सिफारिस लिएर आउनुपर्ने छ र आज मेरो बुढो पनि जानुहुन्छ, दिदी पनि आउनु भएको छ, त्यहाँ आउनुपर्ने काम भएर। अनि म चाहिँ स्कुल जान्छु र आज चाहिँ खानामा बनेको छ खाना रायोको साग। अब यो रायोको साग पनि अन्तिम अन्तिम होला है। अनि त्यसपछि यहाँ चाहिँ बन्दा गेडागुडीको अचार आलस हालेर, अनि यो चाहिँ अलिकति प्याज थियो, हरियो प्याज, त्यसको पकौडा खाइदिनु त बुढा एउटा।
बन्दा गेडागुडीको अचार र हरियो पकौडा।
वा, हामीले खान त अघि नै कतिचोटि खाइसक्यो साथीहरू। ए ओसो छ, कस्तो छ है, धेरै मिठो लाग्छ हामीलाई है यो।
दामी।
अब धेरै खानेकुरा त होइन तैपनि, तर यो यसपालि फर्स्ट टाइमै खायो यो मौसममा है। ओके साथीहरू, भिडियोमा अन्तिमसम्म जोडिरहनु। हस् हस् बुढा। साथीहरू, अहिले चाहिँ स्कुल जाने बेला भइसक्यो, खाना खाएँ। अनि त्यसपछि मेरो बुढो पनि रेडी भइसक्नुभयो मलाई पुऱ्याएर। अनि मेरो बुढो पनि गाउँतिर जानुहुन्छ होइन, अनि म चाहिँ स्कुल जाँदैछु। अनि हस् ओके साथीहरू, भयो बाबा। मौसम त आज अघि त बिहान कस्तो राम्रो घाम लागेको थियो, अहिले फेरि क्लाउडी भइरहेछ। अब मौसम यस्तै हो है। अनि ओके साथीहरू, ल के भयो, भिडियोमा अन्तिमसम्म जोडिरहनु होला। म त साटो रोक्दा त के भयो भन्दा नै कि। अनि ओके हस् हस्। साथीहरू आइपुगेँ स्कुलबाट, 4 बज्यो होइन। हेर्नु न घाम कति माथि नै छ अहिले त। बाफ्रे, गर्मी महिना लाग्यो, अब गर्मी भयो। मैले यो ज्याकेट पनि खोलेँ। मेरो बुढा पनि गाउँबाट आइसक्नु भएको छ, अघि नै मलाई फोन गर्नुभएको थियो, ब्लर पो आएको रहेछ कि क्या हो, काम बनेन।
होइन।
ए सरी, लेखन दासै के भएर नभएको। हिजोसम्म कुरा गर्दाखेरि त थियो, फेरि बिहानै हिँड्नु भएछ, फेरि फोन नगरिकनै जानुभएछ कि। अनि लाइसेन्स नभएको मान्छेले पनि लेख्न मिल्छ होला भनेर कति गरेको, त्यो लाइसेन्स बिना नहुने रे, जुन हाम्रो लेख्नुपर्ने नै त्यो पेपर चाहिँ। अनि त्यही भएर अरू सामान्य कुराहरू चाहिँ लेख्नु हुने रे, तर जुन हाम्रो विवरणहरू थियो त्योहरू चाहिँ अलिकति गाह्रो हुन्छ अरे भनेर अनि फेरि फर्किनु भयो मेरो हस्बेन्ड चाहिँ। अनि ठिकै छ, अब आइपुग्यो, अब हेरौँ। ओके साथीहरू, आजदेखि त गर्मी पनि भयो।
हो, घरेलु पऱ्यो।
हस् साथीहरू, अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ। अनि त्यसपछि अहिले चाहिँ अब आज सोमबार हो, अनि हामी चाहिँ बजारतिर जान लागेको। धेरै भयो बजार नगएको हामी। महाकुम्भबाट फर्केपछि बजार गयो, यादै छैन न गयो कि, अलि कन्फ्युजै छ।
कन्फ्युज भयो त।
अस्तिको लटमा त बङ्गुरको मासु खोज्न गएको, त्यो दिन त राम्रोसँग बजारै थिएन होलीको कारणले गर्दा। सो अहिले चाहिँ बजारतिर हिँडेको। आज त क्लाउडी छ अरे, यतिखेर घाम अस्ताइसक्यो, सबै भइसक्यो। ओके साथीहरू, ल। अनि दिदीको हस्बेन्ड पनि बाहिरबाट के अरे काठमाडौँबाट आउँदै हुनुहुन्छ। अनि उहाँलाई खै गाडी चढाइदिनु पर्ने हो कि जस्तो कुरा गर्नुभएको थियो। अब चढाइदिनु पर्ने रहेछ भने गाडी चढाइदिन्छु, नपर्ने रहेछ भनेदेखिबाट चाहिँ अनि यतिकै हामी सिधै बजार जान्छौँ है बाबा।
हुन्छ।
है बाबा ब्लर छ, हेर्नु त बाबा ब्लर छ।
के त?
साथीहरू, भेनाजु चाहिँ ठ्याक्कै आइपुग्नु भयो, तर यहाँनिर जाउँ एउटा बाइक रहेछ। त्यो बाइक चाहिँ कस्तो भने दिउँसो खोइ उहाँको कसको अरे साडो दाजुको होइन एक्सिडेन्ट भएको, सरी एक्सिडेन्ट भएको अरे। अनि त्यसपछि यहाँ हस्पिटल भर्ना गरेछ अरे, खुट्टा सुट्टा सब भाँचेछ अरे।
भेट्न आउनु भएको रहेछ, तर रात बस्नुपर्ने भएको कारणले गर्दा अब बाइक के गर्ने भनेर कन्फ्युजन भएको रहेछ। अनि अटो पनि एउटा लास्टै रहेछ। अनि भनेको अनि भ्लग त बनाउने बानी नै हराएको छ हो अचेल त। अनि भेनाजु पनि टुप्लुक आइपुग्नु भयो। अनि भेनाजु चाहिँ होइन अटोमै जाने जिउ दुख्या छ भन्दै हुनुहुन्थ्यो। बिहान पनि काम गरेर आउनु भएको, फेरि है सुमोको यात्रा, अनि फेरि अनि बाइकमा बसेरै जान्छु भन्दै थियो। अनि मैले अब सहयोग जस्तो अब त्यो बाइक चाहिँ त्यो जो मान्छे छ यदि मान्छे भेटेन भनेदेखि चाहिँ गाउँमा पुऱ्याएर बाइक राखेर अनि फेरि फर्किने रे। तर होइन मैले सोच्न चाहिँ मनमा नै सोचिरहेको थिएँ, यदि भेनाजु मान्दै मान्नु भएन भने चाहिँ हाम्रो रुमतिर लगेर राखिदिनु पर्ला बाइक चाहिँ जस्तो नि मनमा आइरहेको थियो है बाबा, त्यस्तो चाहिँ लागिरहेको थियो। अनि भेनाजुलाई तर सेयर गरेँ, भेनाजुले ल ठिकै छ नि त, त्यति गरेर सहयोग हुन्छ भने भेनाजु आफैलाई पनि जान नि भयो। अनि प्लस अब के भन्छ त्यो बाइक पनि पुगिने भयो भनेर। अनि त्यो दाइले नै अनि पेट्रोल हाल्नलाई नै खर्च दिनुभयो। भेनाजुले चाहिँदैन चाहिँदैन भन्नुभएको थियो। अनि उहाँहरूले चाहिँ राख्नु न, म गए पनि हाल्नै पर्थ्यो भनेर अनि उहाँले 300 रुपियाँ त्यो अटोवाला खुद्रा नभएर अटोवालालाई खोइ के गरेर मिलाउनु भयो, त्यो छुट्टै कुरा भयो। अनि भेनाजुहरू हिँड्नुभयो। अनि हामी पनि बजारतिर जाँदै साथीहरू अहिले त्यही हो। अनि भिडियो बनाउने चाहिँ बानी हटिरहेको रहेछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि बेला बेला चाहिँ बिर्सिने। अनि खासमा दिदीहरूले नि हामीलाई नि गाउँमा बोलाइरहनु भएको थियो, अनि कति ओहोरदोहोर गर्नु भनेर नहिँडेको, फेरि बिहान स्कुल आउनै पर्छ, हतार हतार हुन्छ भनेर खासमा। अनि ओके साथीहरू यस्तै छ। अब चाहिँ बजार जाँदै हस् साथीहरू हामी चाहिँ बजार आउँदै थियो। अनि फेरि यता घरेटीतिर आएको त यहाँ त बङ्गला लगाउनु भएको रहेछ। अनि अलिअलि फल्या रहेछ। अनि आएको बेलामा एक छाक टिपेर लगाउन भनेको डिक्कीमा पनि ठ्याक्कै एउटा प्लास्टिक अडिरहेको रहेछ। अनि बुढोले त्यो प्लास्टिक झिकेर अनि बङ्गला टिप्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर हेरेर अब्जर्भेसन गर्दैछु। अनि अब म पनि टिप्छु। अनि यहाँ घरेटीमा चाहिँ बङ्गला लगाउनु भएको रहेछ। अनि यो के हो यो बाबा? खेसर हो यो त छ, यो लिगल त छैन र हामीले त कहिले पनि खाँदैन, न यसको दाल न यसको साग है बाबा, हामीले चाहिँ केही पनि खाँदैन। अनि यहाँ बङ्गला चाहिँ खान्छ, बङ्गला चाहिँ मलाई मनपर्छ, मेरो बुढोलाई नै मनपर्छ। अनि अलिकति बङ्गला टिप्न थालेको, फलेको रहेनछ क्यारे सायद, हुन त अलि अँधेरो भएर पनि होला, कहिले के चल्छ कहिले के चल्छ मोडमा पुगौँ न त भनेर यता आएको, अँधेरो भयो, घुम्दै घुम्दै आउँदाखेरि यस्तो भयो। हस् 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 साथीहरू, बङ्गला हामीले यति टिप्यौँ। अनि त्यसपछि यहाँनिर बजार आयो, बजार आएर सामानहरू के के किनेर देखाउँछु ल। मेरो हस्बेन्ड चाहिँ दुध यता यो बाटो आउँदाखेरि दुध लिन्थ्यो, दुध लिने ठाउँमा चाहिँ अनि बन्द भइसकेको रहेछ। अनि त्यही भएर फेरि अर्को ठाउँमा जानुभएको छ दुध लिनको लागि। अनि म चाहिँ गाजर खाँदै म तपाईँहरूलाई देखाउँछु ल। त्यहाँनिर हतार हतार भयो, अनि त्यही भएर भिडियो गरिनँ। अनि एक त बिर्सिने पनि भइहालेको छ, तपाईँहरूलाई थाहा छँदैछ है। यहाँ चाहिँ बङ्गला, यो चाहिँ आफ्नै बारीको टिपेको। अनि म यसो देखाउँछु ल। यहाँ छ टमाटर, टमाटर 20 रुपियाँ किलो, तर हामीले खुर्सानी किन्न जाँदाखेरि त त्यहाँ त 10 रुपियाँ किलो रहेछ, हामीलाई थाहा भएन। अनि हामीले 20 रुपियाँ किलोमा 1 किलो लिएर आएको, 20को 3वटा यस्तो सानो सानो कागती दिउँसो 10 रुपियाँ गोटाले बेचेर। अनि अहिले चाहिँ 20को 3वटा दिनुभयो कागती। अनि त्यसपछि यहाँ लिएर आएको छ एक पाउ बङ्गुरको मासु। मासु खाने सोच थिएन, तर मासु सकेको रहेनछ कि बङ्गुर मासु त्यहाँ बेचिरहेको रहेछ। अनि देखेपछि खाऊँ न त, अनि एक पाउ मात्रै लिएर आयो। अनि यो छ अहिले चाहिँ 70 रुपियाँ किलो प्याज। अनि त्यसपछि यो छ एक पाउ 40 रुपियाँ पाउ खुर्सानी। त्यसपछि यहाँ चाहिँ 1 केजी चुकन्दर। अनि त्यसपछि यहाँ छ यो चाहिँ 50मै दियो। एउटै बजारमा कुनै ठाउँमा भाउ थाहा छ, कुनै ठाउँमा चुकन्दरको भाउ 80, कुनै ठाउँमा चुकन्दरको भाउ 70, अनि यो किन्ने ठाउँमा 60 दियो। तर हामीले चाहिँ प्याज पनि त्यहीँ किनेको थियो अनि खुर्सानी पनि त्यहीँ किनेको थियो। अनि यो 50मा दिनु भनेको अनि दियो। अनि 50 रुपियाँ केजीले चुकन्दर लिएर आयो। अनि एक पाउ लसुन 50 रुपियाँ पाउले। हेर्नु न यो यस्तो अलि फाइदै भयो हामीलाई, यस्तो केलाएको थियो त्यही भएर, किनकि नयाँ आइसकेको थियो नि, यो पुरानो हो। अनि 2 केजी गाजर, 2 केजी गाजर यो धोएर सफा दिएँ क्या, 2 केजी गाजर। अनि 2 केजी गाजर चाहिँ 50 रुपियाँको, 25 रुपियाँ केजी। र यो 3 मुठा चाहिँ साग, 10 रुपियाँ मुठा साग भन्दै थियो, अनि फेरि 20 को 3 मुठा दिनुभयो। यसरी लिएर आएको साथीहरू। अनि मेरो हस्बेन्ड चाहिँ अहिले दुध लिन जानुभएको छ। म चाहिँ अब यो सबैलाई मिलाउँछु अनि खाना बसाउँछु। खाना बसाएर अनि यताउता सरसफाइको काम गर्छु। ओके साथीहरू, ल हस्। साथीहरू खाना पाकिसकेको छ, खाना चाहिँ लगभग रेडी भयो। अनि हामी चाहिँ खाना बसेको, दुध एउटा तताउनु बाँकी छ, अहिले तताउला। अनि खाना त्यही त अनि अघिको बङ्गुरको मासु अनि खाना, अनि त्यसपछि त्यही प्याज र कागती अनि खुर्सानी छ। अनि यहाँ मेरो बुढा हुनुहुन्छ। ओके साथीहरू, यस्तै रह्यो भिडियो। कस्तो लाग्यो? मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। दुःख सुख सेयर गर्ने कोसिसमा छौँ हामी होइन। अब यत्रो दिन भिडियो नबनाएको बेला बेला बिर्सिरहँदो रहेछ, तै पनि कोसिस जारी छ। हस्, आजको लागि बाई, भेट्नेछौँ हामी अर्को नेक्स्ट भिडियोमा। त्यति बेलासम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा।
प्रकाश युट्युब च्यानलमा।
ओके साथीहरू, बाई, have a good night.